नमस्कार साथीहरू, आज पनि म सदाका दिन जस्तै युट्युबमा भिडियो लिएर आएको छु। थम्बनेल कसरी बनाउने भनेर हजुरहरूलाई थाहा छ। युट्युबमा काम गरिराख्नु भएको छ भने थम्बनेल बनाउन एकदमै जरुरी हुन्छ। युट्युबमा लङ भिडियोमा थम्बनेलहरू, कस्टम थम्बनेलहरू कसरी बनाउने भनेर हजुरहरूलाई म सिकाउन गइरहेको छु। सर्वप्रथम त हजुरहरूलाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ। र धेरै ढिला नगरिकन हजुरहरूलाई म विषयवस्तुतिर लैजान चाहन्छु।
पिक्सल ल्याबमा आइसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खोलिसकेपछि हामीले सर्वप्रथम त हामीले यसको साइज चुज गर्नुपर्ने हुन्छ र हामीले यसको साइज चुज गर्नको लागि हामी थ्री डटमा जान्छौँ। थ्री डटमा गएपछि हामीले इमेज साइज भन्ने देख्छौँ अनि कस्टममा जान्छौँ। कस्टममा गएपछि हामीले यहाँ देख्न सक्छौँ युट्युब थम्बनेल भन्ने, यसलाई हामी क्लिक गर्छौँ र हामीले ओके गरिदिन्छौँ र हाम्रो युट्युब थम्बनेलको साइज आयो। अब हामीले साइज त गऱ्यौँ, अब हामीले कलरको लागि हामी यहाँ जान्छौँ। यहाँ गइसकेपछि हामीले चाहिँ कलर चुज गर्छौँ है त। कलरमा हाम्रो यो कलर भनेको सिम्पल एउटै कलर दिन्छ है त। हाम्रो यो कलर भन्ने मात्र छ नि, यसमा यो के छ तलको ग्रेडियन्ट भन्ने चाहिँ यो डिफ्रेन्ट कलर, दुईवटा कलर दिन्छ है त। हामीले यसमा गएर हामीले यसको दुईवटा कलर चुज गर्न सक्छौँ। ल यस्तो होइन, यसको प्लसमा दाब्नुहोस्। प्लसमा दाबिसकेपछि तपाईँले यहाँबाट यसरी चुज गर्न सक्नुहुन्छ है त। यो कतिको राख्ने हो हजुरहरूलाई यसरी चुज गर्न सक्नुहुन्छ। यस्तो गराएर पनि चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यति चुज गरेँ है त, हल्का यो चाहिँ कालो कम राखेर चुज गर्न चाहेँ र यसलाई हामी सिम्पल्ली ओके गरिदिन्छौँ र हाम्रो यो कलर पनि रेडी भइसकेको छ। अब हामी आफ्नो फोटो राख्ने कसरी त आफ्नो होइन, आफ्नो फोटो एउटा पछाडि ब्याकग्राउन्डको सेप बनाएर राखेका हुन्छ नि, जस्तो सेप बनाएर राखेको फोटो चाहिँ हामीले कसरी राख्ने। सर्वप्रथम त हामीले सेप बनाउनु पर्दछ। सेप बनाउनुको लागि सिम्पल्ली हामी जे काम पनि गर्ने हामी यहाँ प्लसबाट गर्छौँ है त। यो प्लसमा देख्नुभयो नि, यो प्लसमा दाब्ने अनि हामी के गर्छौँ, हामी यहाँ सेप भन्नेमा दाब्छौँ। सेप भन्ने दाबिसकेपछि हाम्रो यस्तो आउँछ होइन। यस्तो हल्का यसलाई बढाउने, हल्का यहाँबाट बढाइसकेपछि हामीले यसलाई टिक गर्छौँ पहिला त। अब हामी यसलाई टिक गरिसकेपछि अब हामीले त सेप बनाउने हो। टिक गरिसकेपछि हामीले यसलाई पहिला इरेजरमा जान्छौँ होइन। इरेजरमा जानको लागि यसमा दाब्नुहोस् र हामी सिम्पल्ली अब हामी इरेजरमा जान्छौँ होइन। इरेजर भन्ने यहाँ छ होइन, इरेजरमा गइयो। इरेजरमा गएर हामीले यो बटनमा दाब्छौँ। यो यसमा दाबिसकेपछि अब हामीले यसलाई इरेज गर्छौँ होइन त। आफ्नो सेप दिन्छौँ यसरी हातले है, यसरी गरेर पुरा घुमाउँछौँ अनि हाम्रो यो सेप बनाऊ। अब हामीले यहाँ दुईवटा छ है, राइट एन्ड लेफ्ट कुन चुज गर्ने भनेर छ। हामी चाहिँ यो चुज गऱ्यौँ होइन। हामी चाहिँ लेफ्ट साइडको राख्यौँ, राइट साइडको चाहिँ फाल्यौँ। अब हामीले सिम्पली यसलाई टिक गऱ्यौँ। टिक गरिसकेपछि यहाँ आयो है। अब हामीले यसलाई बढाउँछौँ, यसरी बढाएर हामीले कति राख्ने हो यसरी बढाउन पनि मिल्यो है। यसरी बढाएर हामीले चाहिँ यति बढाइयो र मैले यति सेपमा राखेँ होइन। यो सेपमा राखेपछि यसलाई हामी कलर, अब हामीले कलर पनि राख्नुपर्ने हुन्छ। व्हाइट राख्ने पनि ठिक छ, नै त हामी अरू कलर राख्ने हो भने सिम्पल्ली हामी कलरमा जान्छौँ। अब यहाँ कलर भन्ने देख्नुहुन्छ है त, ब्रस जस्तो चाहिन्छ, यसमा जान्छौँ। यसमा गइसकेपछि हामी इनेबल गर्छौँ। इनेबल गएपछि हाम्रो कलर आउँछ। अब हामी चुज गर्छौँ कुन कलर राख्ने हो, व्हाइट राख्ने हो कि ब्ल्याक राख्ने हो कि यो राख्ने हो कि यो राख्ने हो कि होइन। सिम्पल्ली अहिले म चाहिँ कुन चाहिँ राख्दिउँ होइन, कुन चाहिँ राख्दा राम्रो हुन्छ। अहिले यो यता छ भने हल्का यो पनि हल्का म्याचिङ यो राख्दाखेरि पनि हामीले यो राख्यौँ है त। अहिलेलाई चाहिँ यो राखे पनि भयो। अब हजुरलाई कस्तो किसिमको मनपर्छ यो राख्यौँ, यो आकर्षक देखियो, यो राखेर हामी टिक गर्छौँ। अब हामीले यो नसरोस् भनेर यो यसरी सर्छ होइन, यो यसरी सर्छ। अब हामीले यसलाई लक गर्न पनि सक्छौँ कि, ट्याक लक गर्नको लागि यहाँ दाब्यो, यसलाई लक गऱ्यौँ, यो गऱ्यौँ, अब यो सर्दैन। अब यो चाहिँ यसमा चाहिँ फोटो राखेका हुन्छन् होइन। अब सिम्पल्ली हामीले फोटो राख्नको लागि तपाईँले फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी रिमुभ गर्ने भन्दाखेरिमा तपाईँको सिधा जाने, गुगलमा जाने, गुगलमा गएर रिमुभ बिजी भनेर सब सर्च गर्ने। रिमुभ बिजी सर्च गरेपछि त्यहाँबाट तपाईँले फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। अब सिम्पल्ली म एउटा फोटो चुज गर्छु, फ्रम ग्यालेरीमा जाने, आफ्नो ग्यालेरीमा भएको एउटा फोटो चाहिँ लिने होइन। फ्रम ग्यालेरीमा गइसकेपछि म चाहिँ एउटा यो फोटो गएँ, रिमुभ बिजी गरेको ब्याकग्राउन्ड हटाएको फोटो लिएँ अनि यो फोटोलाई चाहिँ सिम्पल्ली टिक गरिदिएँ। अब यो फोटोलाई यो ठुलो गोलो भइरहेको छ नि, यसरी यहाँबाट हामी चाहिँ यसरी यसलाई सानो बनाउन सक्छौँ र हामीले सानो बनाउन सक्छौँ है त। अलि ठुलो बनाऊँ अनि यो चाहिँ हामी यहाँ फिक्स गरिदिउँ। अब हामीले यसको स्याडो राख्न पनि सक्छौँ। स्याडो भन्नाले पछाडि त्यो तपाईँलाई म देखाइदिन्छु स्याडो भनेको यो स्याडो देखेको छ नि, स्याडो राखेपछि हाम्रो इनेबल गरौँ। इनेबल देख्नुभयो भने पछाडि ब्ल्याक ब्ल्याक आयो, यसमा हामीले चाहिँ ब्ल्याक आयो, व्हाइट राखौँ है त। व्हाइट राख्दाखेरि अब व्हाइट राख्दाखेरि अफसेट यक्स अफसेट why भनेको चाहिँ रेडियस भनेको चाहिँ यो देखाउँछ होइन, व्हाइट देखाइरहेको छ नि, यसलाई व्हाइटमा अलि देखिएन, हामी कालोमा गरौँ और यस्तो देखिएको छ नि, कालोमा गरौँ त देखियो होइन। अब हामीले यो चाहिँ यक्स why भनेको यसरी कतिको राख्ने भनेर यसरी यत्तिको राख्दा चाहिँ सुहाउँछ होइन, ठिक छ, यत्तिको देखिएको छ। अब यो भएपछि हाम्रो यो भयो, यो पनि भयो। अब हामीले यसलाई पनि हामीले लक गर्छौँ, यो नहिलोस् भनेर, यताउता नगरोस् भनेर र सिम्पल लक गरिसकेपछि यो चाहिँ कतै पनि सर्दैन। अब तपाईँले बिचमा सेप बनाएको देखिनुहुन्छ होइन, बिचमा कसैले यहाँ सेप बनाएको हुन्छ है। अब सिम्पल्ली सेप बनाउनुको लागि हामी फेरि पनि जान्छौँ, प्लसमा दाब्छौँ। प्लसमा दाबिसकेपछि हामीले यहाँ सेप भनेर गर्छौँ। अब यो सेप आयो। अब यसलाई हामीले आफ्नो हिसाबले, मैले यत्तिको बनाएँ, आफ्नो हिसाबले बनाएँ। अब तपाईँले यहाँ तल रेडियस भन्ने देख्न सक्नुहुन्छ होइन, रेडियस भन्ने ठाउँमा यस्तो गर्नु सक्नुहुन्छ होइन। अब यसलाई कतना राख्ने होइन, मैले चाहिँ यसलाई यतना राखिदिएँ है, यतिमा राखेँ। अब हामीले यसको कलर चुज गरौँ, माथि तल गरौँ। अब हामीले यसको कलर चाहिँ कस्तो राखिदिने होइन, कलरलाई चाहिँ हामी अहिले यो कलर छ भने हामीलाई व्हाइट नै राख्दा राम्रो हुन्छ होइन, व्हाइट नै राखिदियौँ र हामीले कलर व्हाइट नै राखिदिएपछि ब्लर रेडी, ब्लर यसलाई चाहिँ भयो, ठिक भयो होइन, व्हाइट नै राख्यौँ। अब हामीले यसलाई पनि रेडियस गर्ने, रेडियस गऱ्यौँ। अब हामीले चाहिँ यसलाई पनि के गर्ने, स्याडो गर्ने है त। यसलाई स्याडोमा क्लिक गर्ने, इनेबल गर्ने, अनि हामीले यसलाई चाहिँ रातोमा गरिदिउँ। अब चाहिँ हामीले यसलाई चाहिँ रातो गरेपछि यसलाई एक्स वाइमा गएपछि यस्तो देखिरहेको नि, हल्का स्याडो है। अब कस्तो किसिम कतिको राख्ने हजुरहरूले, अझै यत्तिको राख्दाखेरि राम्रो भयो होइन। ल यसलाई यो पनि भयो है, यस्तो देखियो होइन। यसलाई पनि हामी लक गर्न सक्छौँ। अब हामी यति गरिसकेपछि हामीले यहाँ टेक्स्ट लेख्छौँ है त। लेख्नको लागि सिम्पल्ली यहाँ ए देखाएको छ होइन, एमा दाब्छौँ, टेक्स्टमा दाब्छौँ, एडिटमा दाब्छौँ, सिम्पल्ली यहाँ हामी गर्छौँ। अब हामीले यहाँ थम्बनेल लेख्छौँ है त, THUM thumbnail होइन, थम्बनेल होइन, थम्बनेल लेख्छौँ। थम्बनेल लेखिसकेपछि हामीले त्यहाँ यसरी सिम्पल्ली राख्यौँ। अब यसलाई हामी यहाँ राख्यौँ। यसको हामी कलर चुज गर्छौँ। पहिला त हामी यसको कलर चाहिँ व्हाइट व्हाइट भएर होइन के भयो। अब हामी यसको कलर चुज गर्छौँ, ब्ल्याक कलरमा चुज गऱ्यौँ होइन। अब ठिक छ, ब्ल्याक कलरमा चुज गऱ्यौँ, ठिक छ। अब यसको हामी थोरै साइज बढाउँछौँ होइन, साइज बढाउन राम्रो हुन्छ, यसरी साइज बढ्यो। अब हाम्रो यो थम्बनेल भयो होइन, अझै साइज बढाउँ, यो चाहिँ थम्बनेल भयो। अब चाहिँ हामीले यसको पनि स्याडो राख्न सक्छौँ। यसको स्याडो राख्नको लागि सिम्पल फेरि पनि हामी स्याडोमा जान्छौँ। स्याडो राख्दाखेरि चाहिँ राम्रो देखिन्छ होइन। स्याडोमा जान्छौँ, अब इनेबल गर्छौँ। हामीले चाहिँ कस्तो स्याडो राख्दा राम्रो हुन्छ, यसमा चाहिँ रेड राख्दा राम्रो हुन्छ कि हजुरहरूलाई कस्तो मनपर्छ होइन, ब्ल्याक राख्दा चाहिँ राम्रो, कस्तो मनपर्छ त्यही हिसाबको हजुरहरूले स्याडो राख्न सक्नुहुन्छ। अहिले चाहिँ म रेडै राखिदिएँ होइन, रेड राखिदिएँ अनि मिलाइदिएँ, यसलाई चाहिँ भयो। अनि यसलाई चाहिँ हामी लक गर्न सक्छौँ है त। अब यहाँ थम्बनेल भइसक्यो। अब हामी यहाँ लेख्छौँ, फेरि टेक्स्टमा लेख्छौँ थम्बनेल कसरी बनाउने भनेर। सिम्पल्ली टेक्स्टमा जान्छौँ, एडिट गर्छौँ। अब हामी यहाँ लेख्छौँ नेपालीमा गरेर कसरी बनाउने भनेर हामीले यो सिम्पल्ली यहाँ राख्यौँ। अब यसलाई पनि हामी यतना राख्छौँ, थम्बनेल कसरी बनाउने भनेर होइन। यसलाई चाहिँ हामी यस्तो गरेर यति भयो होइन। यसलाई अझै थोरै तल राख्छौँ। ल यो भयो। अब यसलाई पनि हामी स्याडो राखेपछि एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ अब हामी यसलाई पनि स्याडो राख्छौँ।
इनेबल गर्छौँ र यसको स्याडो चाहिँ हामीले ब्ल्याक राख्दा चाहिँ राम्रो हुन्छ। इनेबल गर्छौँ र हामीले यो पनि भयो होइन, यो पनि भयो। यति भएपछि थम्बनेल कसरी बनाउने, अब यो हामीले टेक्स्ट लेख्यौँ। अब हामीले चाहिँ केही अब तपाईँहरूले डाउनलोड गर्नु भयो होला, हामीले चाहिँ केही युट्युबका लोगो पनि राख्छौँ फ्रम ग्यालरीमा गएर युट्युबको लोगो होइन। अब हामीले यो पनि कहाँबाट डाउनलोड गर्ने भन्दाखेरि तपाईँहरूले सिम्पल्ली इमेज सर्च भन्ने एउटा प्ले स्टोरमा त्यसबाट डाउनलोड गरेर हजुरले त्यहाँबाट हजुरलाई जे चाहिएको छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। यो पनि हामी राख्यौँ होइन। अब हामीले थम्बनेल कसरी बनाउने भनेर हामीले यो यत्तिको बनायौँ। यत्तिको बनाएपछि केही न केही आकर्षक देखिने त भयो। अब हामीले केबाट बनाउने भनेर पनि लेख्न सक्छौँ। अब यति भइसकेपछि हामीले यहाँ केही स्टिकरहरू राख्न सक्छौँ। स्टिकर राख्नको लागि सिम्पल्ली टेक्स्टमा जाने, एडिट गर्ने। अब यहाँ तपाईँहरूले स्टिकर ल्याउन सक्नुहुन्छ। यसरी मैले यसको स्टिकर ल्याएँ। यो स्टिकर ल्याएर मैले चाहिँ यसलाई स्टिकरलाई चाहिँ यहाँ राखेँ होइन। यसरी हाम्रो यसरी घुमाउन सक्नुहुन्छ। यसरी स्टिकर राखेँ, एउटा स्टिकर राखेँ होइन। अब यो स्टिकरलाई फेरि अब तपाईँले दुईवटा चाहियो भने यसलाई सिम्पली कपी गरिदिएपछि आउँछ होइन। कपी गरिदिएपछि यो पनि स्टिकरहरू राख्न सक्नुहुन्छ। अब तपाईँलाई के चाहिएको छ भ्लग बनाउँदाखेरि तपाईँ अरू अरू किसिमका चाहिएको छ भने इमेज सर्च भन्ने तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुहोला र त्यसबाट मजाले हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। अब हामीले सिम्पल्ली यसलाई, अब हामीले यसलाई पनि कपी गरेर यहाँ तल एउटा राख्छौँ। यसलाई पनि सिम्पल्ली गर्ने होइन। अब यसलाई पनि कपी गर्ने, यसलाई कपी गरेपछि हाम्रो यो पनि यहाँ पनि राख्न सक्छौँ। यसलाई चाहिँ सिम्पल्ली यसरी कपी गरेर राख्न सक्छौँ होइन। यसरी सेट गरेर थम्बनेल कसरी बनाउने युट्युबको लागि भनेर यति भइसकेपछि अब यो थम्बनेल रेडी भयो। अब चाहिँ हामीले यसलाई डाउनलोड गर्नको लागि सिम्पल्ली हामी यो सेयर जस्तो बटन माथिको छ नि, लोगो छ नि, यसमा हामी दाब्छौँ र हामीले यहाँ पहिला इमेज फर्मेट भनेर यसलाई चाहिँ चुज गर्छौँ। यो हाम्रो इमेज फर्मेट भनेको पिएनजी हो। पिएनजी चुज गरिसक्यौँ। चुज गरिसकेपछि अब हामी यसको साइज चेक गर्छौँ होइन। साइज चाहिँ तपाईँले यसको कतिको गर्ने भनेर, कस्तो अल्ट्रा वेमा गरेर कतिको क्वालिटीमा भनेर चाहिँ हामीले अल्ट्रामै राखिदियौँ अहिले। अल्ट्रामा गरेपछि सिम्पल्ली यसलाई सेभ ग्यालरी गर्नुहोस् र यो चाहिँ सेभिङ इमेज भएर यो चाहिँ।
भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।